हेलो गाइज, सबैजनालाई नमस्ते। फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले चाहिँ मेरो रुममा मोमो खाने प्रोग्राम गराएको छु। सबै साथीहरूलाई पाँचजना, म बाहेक पाँचजना साथीहरूलाई निम्तो पनि दिइसकेको छु। चुले निम्तो जो जो छ सबलाई चुले निम्तो दिएको छु मोमो खानको लागि। र आज बेलुका आउँदैछन्, बेलुकाको प्रोग्राम हो। मैले चाहिँ सबै सामानहरू किनेर लिएर आइसकेको छु। टक्क लाएर फेरि बेलुका म साथीहरू आइसके पछाडि देखाउने छु। यता एकजना साथीले चाहिँ मासु काटेर किमा बनाइरहेको छ। मासु चाहिँ किमा चाहिँ पसलमा नभेटेर नपाएर सिद्धिएर यतातिर किमाको लागि चाहिँ बन्दा प्याजहरू के के काटिरहेका छन् दुई तिनजनाले। मैले त केही पनि गरेँ छैन, मेरो त यत्तिकै मोबाइल ठडाउने हिँड्ने मात्रै हो, मोबाइल बोकेर हिँड्ने मात्रै हो। मैले केही नै गरेको छैन, सबै अरू साथीहरूले गर्नुभएको छ। र यतातिर प्याज एक लट काटेर यति हालिसकेको छ। के हो यो, वाइन हो क्या हो?
हुँदैन नि।
मोमोसित वाइन पनि खाने रहेछ, मलाई थाहा थिएन। My God,
चिनी हालेको वाइन।
चाहिँ हाम्रो कटिङ मेनले चाहिँ है मस्तले किमा काटिरहेको छन् है। आज दोकान गएको किमा खोज्दा नपाएर चाहिँ मासु लिएर आएर किमा बनाउनु परेको चाहिँ एउटा हतले चाहिँ। यता भने सबैजनाले आफआफ्नो कटिङको लेभलको सो गरिरहेका छन्। आफआफ्नो लेभल कति वर्ष कसले कति वर्ष कहाँ काम गरेको त्यही अनुसारले चाहिँ आफ्नो अनुभव देखाइरहेका छन्। र यता मोमोको किमाको लागि चाहिँ यस्तो पेस्टहरू बनाउँदैछ, यस्तो मसिनो बनाएर यस्तो गराउनु पर्ने रहेछ। अदुवा लसुन के के हाल्नुपर्ने रहेछ। मोमो मसला, अब यो चाहिँ मसलामा चाहिँ हाल्दै किमामा हाल्न बाँकी छ। अब
तर मिठो हाल्यो। पुग्छ दाइ?
यता मोमो मसला चाहिँ रेडी हुँदैछ।
धेरै नराख्नु है दाइ पिरो।
हाम्रो दाइको एकजना चाहिँ नयाँ सन्तान छोरो जन्मेको छ। छोरो जन्मेकोमा एकदम खुसियाली मस्तले हाँस्नु भएको छ। उहाँको कुरा सुनौँ है त। के छ खबर, कस्तो महसुस भइरहेछ बाउ बनेको अवस्थामा? अनि सर्वप्रथम त अब कङ्ग्रेचुलेसन है, धेरै धेरै ओमेदेतो गोजाइमास। अनि कस्तो छोरा कि छोरी हो? छोरा हो। त्यही भएर झन् खुसी हालेछ, मोडा उज्यालो। ल ओमेदेतो गोजाइमास। त टमाटर अचारको लागि चाहिँ टमाटर काटेर रेडी भइसकेको छ। अब यसलाई पकाउन मात्रै बाँकी छ। मोमो चटनीको लागि चाहिँ तेल, बदाम, टिमुरहरू यस्तो भुट्ने कार्यक्रम भइरहेछ। यतापट्टि कुकमेनको चलाउने तरिका फेरि बेग्लै छ। फेरि 5 स्टारमा काम गरेको लेभलको। कति वर्ष गरेको 5 स्टारमा?
5 वर्ष।
5 वर्ष। ठ्याक्क पाँच पाँच जुराएको। यता पिठो बेल्ने चाहिँ प्रोग्राम सुरु भइसकेको छ। न्वारानदेखिको पावर लगाएर मस्तले बेल्दै हुनुहुन्छ। आहा, क्या मिठो लाग्छ यो चाहिँ। यो किमा एकदम रेडी भइसकेको छ। अर्को दुई तिनजना साथी, दुईजना साथीहरूले चाहिँ यहाँ डल्ला बनाउन सुरु भइसकेको छ, सुरु गरिसक्नु भएको छ मोमोका डल्ला। अब हेरौँ है त कसरी चाहिँ मोमो बनाउने। मलाई चाहिँ खासै यो बनाउन आउँदैन, जति हेर्छु युट्युबमा पनि कति हेरेँ, फिटिकै हेर्दाखेरि क्या यस्तो इजी, के गाह्रो छ र भन्ने जस्तो हुन्थ्यो। तर जति कोसिस गरे पनि मलाई डल्लो बाहेक एउटा डल्लो चाहिँ आउँछ। त्यही पनि कस्तो के के हुन्छ, के जाति हुन्छ, मोमो हो कि के हो भन्ने थाहै हुँदैन। हेरौँ है त अब कस्तो रहेछ। तर यहाँ हेर्दा पनि खै हेर्दाखेरि चाहिँ कस्तो सजिलो हुन्छ कि है, बनाउने बेला चाहिँ आउँदै आउँदैन कि, फिटिकै आउँदैन। के भयो यस्तो, ट्रेनिङ नै लिन पर्ला जस्तो चाहिँ मोमोको डल्ला बनाउने। त्यही भएर मैले आज के पनि नगरिकन मोबाइल मात्रै लिएर हिँडेछु।
ठुलो भयो नि यो। ठुलो भएर प्ल्यात प्ल्यात।
कस्तो राम्रो बनाएको कि हेर्दा पनि कस्तो नपकाइकन काँचै खाम जस्तो। एकातिर मोमोका डल्ला बनाउने प्रोग्राम भइरहेको छ भने एकातिर चाहिँ हाम्रो मोमोको अचारको लागि चाहिँ एकजना साथीले एकदम गामबाथे गरिरहेका छन्। प्याजहरू, मसलाहरू अनि यो अदुवा लसुनहरू के के फ्राई गरेर अचारको लागि चाहिँ मेहनत गरिरहेका छन्।
बेल्न मजाले धसिनु भएको छ, धसिएर बेल्नु भएको छ। यतातिर एकजनाले र अर्कोतिर चाहिँ अर्को दुईजनाले चाहिँ मजाले डल्ला बनाउने प्रोग्राम भइरहेको छ। मोमो यति डल्ला भइसकेको छ, अझ अलिकति हाल्यो भने एक खान भरिन्छ। अचार चाहिँ लगभग लगभग रेडी हुन आँटेको छ। अब मिक्सर गर्न मात्रै बाँकी छ। मिक्सरको लागि मिक्सरमा हालेका छन्। एक खान मोमो रेडी भइसकेको छ। अब यसलाई हामीले बफाउन हालिसकेका छौँ। एक खान यसरी हालेका छौँ। अब यसलाई एकछिन पकाउनुपर्छ, बफाउनुपर्छ। मोमोको अचार एकदमसँगले रेडी भइसकेको छ। वाह, क्या दामी, क्या दामी, एकदम मिठो जस्तो आजी पनि आइरहेको छ है, मिठो आजी आएको छ। यतापट्टि चाहिँ डल्ला यसरी अघि चाहिँ लाम्चो टाइपको भएको थियो भने अहिले चाहिँ डल्ला बनाएको छ नि, यहाँ डल्लादारहरू।
खै प्रियङ्का।
यता चुल्होमा कन्टिन्यू पाकिरहेको छ। वाह, यो त लगभग लगभग रेडी भइसकेको छ, अब निकाल्न मात्रै बाँकी छ। ल मोमो आयो, मोमो आयो, मोमो आयो, मोमो आयो, मोमो आयो, मोमो आयो। ओ my God, oh my God, के साह्रो मिठो होला जस्तो छ।
ओइ, अचार चाहिँ दामी भएछ है। हेर्दै खाउँछ मलाई।
कसले बनायो, कसले बनायो? खाम खाम होइन कि खानाको लागि नै बनाएको हो। अब खाना सुरु गर्ने हो।
के हालिदिनु सबैलाई? कठै।
My God. ल ल चाखिहालौँ त, चाखिहालौँ त, कस्तो भएछ चाखेर भन्नु पर्यो।
एकदम।
यतापट्टि कस्तो भयो, मिठो भएछ? सबजनाले एकदम मुख च्याप च्याप गर्दै मिठो मानी मानी खाएको छन्। मैले अहिलेसम्म चाखेको छैन, म पनि अब चाख्न जाँदैछु, म पनि खान्छु, कस्तो भएको रहेछ चाखी हेरौँ है त। ल अब म पनि सुरु गर्छु है त यसपछि। वा कस्तो मिठो मानेर खाएको छन् है यो बहिनीले चाहिँ। सबैजनाले खाइरहँदा मेरो मुखमा चाहिँ पानी आइसकेको थियो, म पनि अब खान्छु। वा कस्तो मिठो, क्या दामी, क्या दामी, वा वा, यस्तो त पहिले पनि खाएको थिएन, अब पनि खान नपरोस् होइन, खाना जति पनि परोस्, योभन्दा झन् मिठो खान परोस्, एकदम मिठो छ। गफ गर्दै खाँदै गरेछु, खाने बेलामा कति गफ गरेको भने होला नि, अरूले भनेको पनि छन्, तर मैले आफ्नो सुरले चाहिँ खाइराखेको छु। गम गम चबाएको छु, मेरो यस चबाउने स्टाइलै बेग्लै छ फेरि।
खाइन्छ दुईपल्ट भएछ।
के साह्रो मिठो भएको है, लास्टै मिठो भएको छ मोमो त।
दिउँसोको चाहिँ मिठो हुन्छ है अरूभन्दा।
पहिलो लट सकिसक्यो, फेरि दोस्रो लट आइसकेको छ है।
भाग्यमानी।
ओइ एकचोटि सबैले हाई। जिउँदै मोमो दो देस्ता का ग्यौजा
मोमो।
मिन्ना ताबेतिरु no te daremo henji shitenai isogashii taberu no wa ne mechakucha oishikatta ke। तेस्रो लट पनि आइसक्यो।
थाल चाहिँ अलि राम्रो हुनु पारेको।
कस्तो राम्रो थाल छ त।
कुनै जापानमा यस्तो थाल पाउँछ?
त्यही त पाउँछ जापानमा, यस्ता बोर्डकोहरू मात्रै पाउँछ।
यो बोर्डको पनि धन्नै काम दिए है।
कहाँबाट आएको भन न, तोकिचीबाट। मलाई धेरै नहाल्नु है, अघि दुईटा खाएको छ, खाएको छ। मेन कुक चाहिँ यिनी हुन्।
उहाँ हुनुहुन्छ यहाँ आएर मान्छे
अनि मेन म चाहिँ क्यामराम्यान हो, फेरि म अरू केही पनि होइन, म क्यामराम्यान मात्रै है, यसरी भिडियो गर्ने मात्रै। मेरो उपति भनेको यी मोबाइल छोडाउने यस्तो गर्ने मात्रै हो।
हाम्रो उपति भने फेरि यो हो खाने।
अनि यिनीहरूको उपति भनेको अघि डल्ला बनायो, आज मोमो बनाउनु डल्लो बनाउनु सिकेको भने आज।
हो।
खै।
मसला गर्नु पर्यो मोमो बनाउनु क्या।
अलि।
मिठो, अचम्मै मिठो। अब चाहिँ अन्तिम भाग हो, चौथो भाग, यो लास्ट हो। र मेरो जापानिज र नेपाली भाषा सुन्नु है।
खोरेदे भेयो ए खोरेदे भेयो के ओवारी
खोरेदे बेयो ए खोरेदे बेयो के ओवारी। मेरो भाषा खतरा छ।
खोरेदे ओवारी के नो मोमो।
यो हाम्रो चाहिँ आजको मोमो प्रोग्रामको अन्तिम भाग हो। यो पछि हाम्रो मोमो सिद्धियो छैन। यस पछाडि हाम्रो अलिकति गाउने प्रोग्राम हुन्छ।
यहाँ चाहिँ हाम्रो एकजना बहिनीले चाहिँ गाउने भनेर माइक के माइक भनेको भनेको छ। हामीलाई चाहिँ माइक स्ट्यान्ड बनाउँदैछौँ है।
यो टेबल
उसलाई थाहा छैन, उसलाई थाहा छैन। यो चाहिँ उसमा के अरे सेक्रेट हो है, हिमिचु यहाँभित्र हाल हिमिसकेको थिएँ।
फाइनल्ली माइक र माइक स्ट्यान्ड रेडी भइसकेको छ।
र यहाँ चाहिँ उनीहरूले गीत गाउनको लागि चाहिँ गीत सर्च गरेर बसेको छन् है। गीतको नाम याद नभएर यता माइक रेडी भइसकेको छ एकदमसँगले। माइक पनि अझै देखेको छैन माइक चाहिँ, तर रियल माइक होइन यो, फेक माइक हो है। अनि
यतातिर यिनीहरूले खोजेको गीत फेला परिसकेको छ, गीत रेडी भइसकेको छ। अब माइक देखाउनु गयो, यो माइक देखाएको उनलाई चाहिँ एकदम बिक्री भइसकेको छ है।
माइक पनि रेडी भइसकेको छ है। उसले माइक भनेको यही हो।
टेप खोल्यो नि हुन्छ।
हेलो सम्पूर्णलाई नमस्ते। Mic check, mic check, खै साउन्ड ठिक छ होइन? ल
त्यो खोलेर
म त अझै मजा गरिरह भन्ठानेर।
अनि माइक भएको त माइक हाल्थ्यो होला नि यहाँ त। अनि भोल्युम साउन्ड बढाइदिनु होला त ल।
अरू बजा बजाइ छ, ढोका खोलाउन।
दिक्तेल बजार भन्ने गीत गाउन गइरहेको छु, सबैजनाले सँगसँगै गाएर साथ दिनु होला।
यो राम्रो छ।
त्यो बहिनीलाई फेक माइकको सरप्राइज दिएको अझै पनि यो दाइ त कस्तो रहेछ भन्दा के के मलाई गुनगुन गरिरहेको छ। मैले पहिला भिडियोमा पनि त्यस्तै ऊ चाहिँ समाएर नापेको बिँड हो त्यो चाहिँ समाएर त्यसैले गीत गाइरहेको थिएँ।
लाग्यो होला उनीहरूलाई। दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
खुट्टाको लेभल पनि देखाउनु न है। खुट्टा हल्लाएको
आहा,
खुट्टा देखाउँदा टाउको आउँदैन, टाउको।
खुट्टा यसो गरेको क्या।
बेसीको यसै पछि त लै लै लाउ माया हितैको खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
के कसो त है भन्दै आजको गीत मेरो यही समाप्त हुन्छ। हामी सबैजनालाई एकदम रमाइलो भयो, एकदम इन्जोय भयो आज। फेरि पनि यस्तै यस्तै रमाइलो भिडियोहरू तपाईँहरू सामु लिएर उपस्थिति हुनेछु। सबैजनाले like, comment, share, subscribe, share त बरु खासै पर्दैन, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। आजको लागि भने बिदा हुन चाहन्छु। बाई बाई, सायोनारा, माता आइमास्यो।